सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा फेरि यहाँ आउँदैछु भन्दैछु त।
तर व्याख्या नगर्ने
चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला बालेन, रवि लामिछाने, के रे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, अनि अर्को के रे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, खड्याङ खड्याङ बेल्चा गैँती कत्रे कत्रे हान्यो भने सुन्नु न, सुन्नु न, जो रवि लामिछाने होइन, बालेन शाह र के अरे त्यो अर्को कुलमान घिसिङ, उहाँहरूलाई चाहिँ यो तिनवटा टी सर्ट पठाइदिन्छु। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ। यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त।
तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ?
यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ।
सुदन गुरुङले पनि हल्लाउन सक्नुहुन्छ तपाईँ?
सक्दैन, सक्दैन।
लाउरेहरूको सहर हो नि त होइन धरान?
लाउरेको सर
तर त्यहाँ खोइ त पर्यटकहरू गएको, मलाई बताउनुहोस् त।
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
चार पाँचवटा राम्रो काम भन्नुहोस् ल, 3 वर्ष हुन लाग्यो, बताउनुहोस्।
श्रम संस्कृतिबाटै, सुन्नु सुन्नु, श्रम संस्कृतिबाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ?
चमत्कार भएको छ धरानमा?
चमत्कार त हुँदैन, जे होस् काम चाहिँ भइराखेको छ।
मेयर साहबको काम भनेको चाहिँ के हो? राम्रोसँग थाहा छ नि तपाईँलाई।
थाहा छ, मलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
नेकपा एमालेका नेताले धरानतिरको एउटा बौला बौला मेयर।
अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ।
मैले गीत बनाएँ त्यसको विरुद्धमा पनि। जङ्गलमा फ्याउरो हराएछ होइ, एउटा फ्याउरो मञ्च चढी कराएछ होइ, 50,000 लाइक्स पाउँछु भन्दा 5-6 लाख त गाली मात्रै खाएछ होइ।
दलीय व्यवस्थामा छ नि, दलका प्रतिनिधिहरूले काम गरेन भनेर धेरै गुनासो आउन थाल्यो नि, जनताको प्रतिनिधि चुके
हो,
किन, के कारण?
काम नगरेर
त्यसो धरानमा एयरपोर्ट बन्छ
आशावादी छु म त।
होइन, किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् अर्को सामानले।
यस्तो छ हौ, त्यो चाहिँ छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
त्यसो भए तपाईँलाई अहिले पैसाको अभाव छैन,
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म।
ठ्याक्कै।
हुनेवाला प्रधानमन्त्री यहीँ हुनुहुन्छ, तपाईँलाई त्यो डिबेटमा सहभागी गराउनुपर्छ पनि भनिएन, सहभागी गराउनुपर्छ भन्ने लेभलमा पनि तपाईँको बहस भएन। भनेपछि फेरि म त अहिले हुनेवाला प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु, चुनाव पछिको अबको 1.5 महिना पछिको प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु,
साह्रै रोचक, साह्रै रोचक।
तर डिबेटमा तपाईँलाई बोलाउन समेत यो मान्छे हर्क साम्पाङलाई त्यो पब्लिक डिबेटमा उभ्याउनुपर्छ सम्म पनि मान्छेले भनेनन् भनेपछि ठुलो भुल पो गरिरहेको छन् त नेपाली मिडियाले।